नमस्कार, गोर्खा च्यानलमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा म सन्ध्या प्रधान। आजको खबरहरू। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका नेतृत्वहरू पहाड फर्केर आएपछि यता कालेबुङका पूर्व सभासद तथा गोजामुमो केन्द्रीय सांगठनिक सचिव निमा तामाङले सांगठनिक कार्यक्रम सुरु गरिसकेका छन्। यसै क्रममा उनले आज रेलीमा गोर्खाल्यान्ड आन्दोलनकालका जेलबन्दीहरूलाई सम्वर्धना साथै वनभोज कार्यक्रमको आयोजना गरेका थिए। कार्यक्रममा पूर्व सभासद तामाङसँगै पहाड फर्केर आउने विस्थापितहरूका साथै कालेबुङका विभिन्न ठाउँहरूबाट समर्थकहरू उपस्थित रहेका थिए। रेलीमा आयोजित उक्त कार्यक्रमलाई लिएर गोर्खा च्यानलले तयार पारेको यो विशेष रिपोर्ट तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ।
काम जुन चाहिँ गर्यो, त्यसले गर्दाखेरि हाम्रो यो मुद्दा अहिले।
म तपाईँ अफिसतिर आइगर्छु, सहयोग गर्छु नि।
एक ठाउँ राखिराखी त्यहाँ भरे पुऱ्याइदियो नि, अलिकति यहाँ उयो भयो।
हजुर।
यता ल्याउ न, यता अगाडि एकछिन ल।
ल हाम्रो हामी सिङ्जी समालबुङ शाखा 42 नम्बर समष्टि। म सिङ्जी समालबुङ शाखाको युथ प्रेसिडेन्ट हो। म 2007 देखि नै विमल गुरुङलाई सहायता दिइरहेको। अहिले पनि म एकमुठी सास होइन्जेल पनि म विमल गुरुङलाई सहायता गर्छु, किनभने जाति र माटोको लागि जब विमल गुरुङले आफ्नो जाति र माटो स्वाभिमान बेचेन, म पनि हुन चाहिँ म दुई कौडीको मान्छे पनि होइन होला, र पनि म आफ्नो जाति र माटो अस्तित्व बचाउनको लागि अहिले लागि परिरहेको छु। अहिले युथहरू सम्हालेर आज पनि हामी 42 नम्बर समष्टिबाट 13 गाडी जस्तो हामी आएको छौँ है।
अच्छा, अब अहिले माहौल 2-1 भन्ने छ है, धेरैदेखिदेखि है।
हजुर हजुर हजुर
अब एककाहरू त विस्थापित थिए होइन, अहिले आइपुग्यो।
हजुर हजुर
र अहिलेको माहौलमा दुईहरूको जुन पार्टीहरू पनि तपाईँहरूको गाउँमा 42 नम्बर समष्टिमा के कस्तो छ उहाँहरूको एक्टिभिटिजहरू?
हजुर हजुर हजुर। हाम्रो गाउँमा यस्तो छ, हाम्रो सिङ्जी समालबुङ शाखामा तपाईँको टूमा कुद्ने भाइहरू छ। हेर्नुहोस्, टूको जति पनि विनय दाजु अनित दाजुहरूले उनीहरूले के गर्यो भने हाम्रो जनतालाई 105 दिने आन्दोलनमा लथालिङ्गै पार्यो। कसरी लथालिङ्गै पार्यो भन्दा उनीहरू चाहिँ पैसाको लालचमा बिक्री भयो नि त, उनीहरूको मुद्दा केही छैन। र अहिले हाम्रो मसिनो भाइहरूलाई सबै उनीहरूले बिगारिसक्यो। कसरी बिगारिसक्यो भन्दाखेरि हाम्रो भोलिको दिनमा हाम्रो नेपालीलाई अस्तित्व र हाम्रो गोर्खाहरूको अस्तित्व बाँचेन भने हाम्रो भोलिको दिनमा आउने भाइ बहिनीहरूलाई भोटानको नेपाली जस्तो खेदाएर शरणार्थी बनायो भने यो उनीहरूले त्यो भविष्य बुझेको छैन। यसको लागि त उहाँहरूले पैसाको लालच मात्रै गर्यो। हामी पैसाको लालचमा हामी व्यक्ति हिँड्ने व्यक्ति होइन। उनीहरूको जनसभामा उनीहरूले जति पनि 500 1000 दिएर मान्छेहरू लाँदैछ, किन लाँदैछ हो? अहिले सायद त्यो पनि टुट्दै गइसक्यो उनीहरूको। हिजो अस्ति हेर्नुहोस्, अब हाम्रो कालेबुङ मेला ग्राउन्डमा कत्रो जनसभा भयो, अध्यक्ष विमल गुरुङ आउनु हुँदा कति मान्छे भेला भएको थियो।
तर उनीहरूको त्यसको लगत्तै बादमा मोटर स्ट्यान्डमा उनीहरूले जनसभा गर्नुभयो। हेर्नुहोस् तपाईँहरू, त्यति बेला पनि मान्छे यहाँ 500 1000 रुपियाँ दिँदै किनेर लगेको मान्छेहरू हो। उनीहरूले मेला ग्राउन्डमा जनसभा गर्नुको लास्टले चाहिँ त्यो कारणले गर्दा मोटर स्ट्यान्डमा जनसभा गरेको हो।
अच्छा, तपाईँ कहाँबाट?
आजको यो एउटा हाम्रो खुसियाली अवसर यानि कि पिकनिक समारोह जस्तो मनाएर हाम्रो युथको साथीभाइहरूले इन्भाइट गर्नुभएको थियो भोइस मेसेजद्वारा, र यसमा चाहिँ हामी सहभागी बन्नुलाई याङमाकुमबाट उपस्थित भएका छौँ। र आज यहाँ आएपछि हामीलाई एउटा अनुभव भयो, एउटा मनमा खुसीको माहौल छाएछ कि विस्थापित दाजुहरू भाइहरू पनि आउनु भएको रहेछ। साथै उहाँहरूसँग आएर भलाकुसारी भेटघाट गर्न पाउँदा हामीलाई एकदमै रमाइलो लागेछ। र हाम्रो साथीभाइहरू कति आउँदैछ, कति आइसकेका छन्, सम्पूर्ण रूपले हामी तयारीमा छौँ आजको।
याङमाकुङबाट कतिजना जस्तो आएको छ तपाईँहरू?
याङमाकुमबाट हाम्रो बाइकमा आएको छ 10 बाइक जस्तो, र गाडीमा पनि 10 गाडी जस्तो आएको छ।
गर्दाखेरि शान्तिले गर्दाखेरि यस जमघट भएको नि होइन। हामी एकमत एक सल्लाह, हाम्रो अध्यक्षको जुन वचन छ, उहाँको विचार छ, उहाँको उद्देश्य छ, त्यो उद्देश्य चाहिँ एकदमै पुरा होस्। हामी सबैजना सङ्गठनमा छौँ, उहाँलाई सहायता दिनुपर्छ कति कुरामा।
तपाईँ कहाँबाट आउनुभएको?
म सुखबीर खानीबाट आएको।
अब तपाईँले आशा के राख्नु भएको छ?
हजुर, हामी त पहिलादेखिको कर्मको हो, जस्तो भनौँ न, सङ्गठनमा छौँ हामी।
आशा चाहिँ के राख्नु?
आशा चाहिँ पुरा।
आशा के राख्नु भएको छ?
हजुर, मैले के अब हाम्रो अध्यक्षले जुन सोच्नु भएको छ त्यो उहाँले सोचेको कुरा चाहिँ सत्य होस्।
के को आशा राख्नु भएको छ?
जस्तो कि जनताको आकाङ्क्षा चाहिँ गोर्खाल्यान्ड, आफ्नो भूमिपुत्र योग्यता हुनुहुन्छ, उहाँको वचन चाहिँ भगवान्ले पनि सुनिदियोस्। उहाँले कति कठोर कठोर समस्या आइलागेर पनि उहाँले समस्या हल गरेर आज 3 वर्ष बादमा हामीलाई भेट गर्न आउनुभयो, कति खुसी लाग्यो। म अस्ति 6 तारिकको दिन सिलगढीमा गएको थिएँ उहाँको भेट्नुलाई, त्यति बेला मैले भेट्नु नसक्दा मैले 14 तारिक भेटेँ अध्यक्षज्यूलाई। यहाँ कालिम्पोङमा हिजो मिटिङमा, मेला ग्राउन्डको मिटिङमा पनि म आइपुगेँ। उहाँको जति पनि छ उहाँले सोचेको कुरा चाहिँ एउटै विचार हो, एउटै उद्देश्य हो, हामीले चाहेको छ गोर्खाल्यान्ड।
आज यहाँनिर जो भूमिगत भएका विस्थापित है दाजुभाइहरू थियो, उनीहरूलाई पनि यहाँ देखिरहेको छौँ है।
हजुर हजुर हजुर, आउनु हो नि।
यो एउटा वनभोज जस्तो पनि देखिरहेको छ है।
हजुर हो नि, हजुर
यहाँ आएर तपाईँले कसलाई भेट्नुभयो अनि के के तपाईँले उनीहरूसँग केही बातचित गर्नुभयो?
हजुर हजुर, हो नि,
जति पनि भूमिगत थियो विस्थापितहरू होइन, उहाँहरू आज आउनु भएको छ होइन।
हजुर आउनु भएको छ हो नि, हजुर
अब यहाँनिर रेलीको यो जुन चाहिँ प्राङ्गणमा उहाँले एउटा वनभोज जस्तो एउटा भेटघाट जस्तो राखिरहेछ है।
हजुर हजुर, भेटघाट जस्तो खुसीको।
तपाईँले कस कसलाई भेट्नुभयो आज यो विस्थापितहरू जो जो भएको थियो दाजुभाइहरू आज यहाँ अहिले, आज चाहिँ अहिले कसलाई भेट्नुभयो?
मैले अध्यक्षलाई भेटेँ हो, आज त अहिले यहाँ भाइलाई मात्रै भेटेँ मैले, यहाँ निमा भाइलाई भेटेँ मैले, अरूहरूलाई त भेट्नु सकिनँ मैले।
को भाइलाई? अन्यहरू कसैलाई भेट्नु भएको छ? आउनु भएको छ तर भेट्नु भएको छैन
हजुर, उहाँहरूलाई पनि मेरो उहाँहरूलाई शुभकामना छ सबैजनालाई, सबैजना विस्थापित भएको भाइहरूलाई शुभकामना दिनु म आएको यहाँ अहिले। यहाँ।
है। तपाईँ चारखोलहरूबाट कति जस्तो आउनु भएको छ?
हामी 5-6 जना छौँ।
5-6 जना। आज के आशा लिएर आउनु भएको छ?
आज हामी चाहिँ अब यस्तै अब यहाँ हाम्रो पार्टीको पिकनिक जस्तो भन्दो रहेछ कि, त्यसमा हामी पनि अब रहर लाग्यो त्यहाँ आइपुग्यो।
हजुर, अच्छा,
हामीहरूको दाजुभाइहरू कति दिनसम्म बिछोडिएको थियो, उहाँहरू सबै हामी अहिले यस गरी हामीहरूको माझमा भएकोले कारणले गर्दाखेरि चाहिँ त्यसै खुसियालीमा चाहिँ हामीहरू यहाँ वनभोज जस्तो मनाइरहेका छौँ।
कस कसलाई भेट्नुभयो आज विशेष गरी यहाँ?
भेट्नु त अहिले त जति पनि अब बिछोडिएको साथीहरूसँग चाहिँ उहाँहरूसँग चाहिँ भेटघाट भयो अहिले चाहिँ।
एउटै रहेछ।
हामी 41 नम्बर समष्टि डाब्लिङबाट।
41 नम्बर समष्टि डाब्लिङ, डाब्लिङबाट कति जस्तो आउनु भएको छ?
हजुर, डाब्लिङ। हजुर, हामी एक गाडी आएको थियौँ।
कुन उद्देश्यले आउनुभयो आज?
खै त्यो उद्देश्य त मलाई त्यति साह्रो उयो छैन। जस्तै अब यहाँनिर पार्टी जुनै पार्टी चल्दैछ, म चाहिँ के भन्छ भने यहाँनिर शान्तिमय ढङ्गमा केही हुँदैछ अरे, अन्त यही शान्ति माहौल कस्तो छ त्यही बुझ्नको लागि मात्रै र यसरी यहाँ आएर यसो पुरानो साथीभाइहरूसँग भेटघाट हुँदा धेरै खुसी लाग्यो। पहिला विमलजीको पालादेखि नै म थिएँ र 2-3 वर्ष उहाँ विस्थापित भएर बस्नुभयो, त्यो समयमा पनि पर्खिरहेको थिएँ उहाँलाई नै।
लाभाबाट।
कति जस्तो आउनु भएको छ तपाईँहरू?
छ, टाउकेहरू थुप्रो छ।
अच्छा, आज वनभोजमै तपाईँहरू यहाँनिर तपाईँहरू निम्ताएर आउनु भएको होला है?
हजुर हजुर।
के अब तपाईँहरू आएर चाहिँ यहाँ के देख्नुभयो, कस्तो माहौल देख्नुभयो?
अब ठिकै छ यहाँ, अब राम्रै छ।
सिक्किम।
प्रिन्ताम सिक्किमबाट आउनुभएको, कति जस्तो आउनुभयो?
हजुर हजुर। हामी एक गाडी आएको है।
अच्छा, कस्तो लागिरहेछ आजको यो माहौलमा?
रमाइलो लागिरहेको छ। आज सबै जो जोलाई पनि भेट्नु पाइरहेको छौँ हो।
के कारण आउनुभयो होला?
हामी खास चाहिँ आज पिकनिक है, अनि जो जोलाई पनि भेट्न आएको निमा दाजु।
जो जो भन्नाले अरू अन्य कसलाई भेट्नुभयो?
हजुर,
अरू अन्य निमा जोजो बाहेक अरू साथीहरू?
हामी साथीहरूलाई भेटौँ।
फुबाट।
पन्बूबाट। अच्छा, कति जस्तो आउनुभयो तपाईँहरू?
हामी लगभग त्यस्तै 20-25 जना होला हौ।
आज किन आउनुभयो त यहाँ?
पिकनिक खेल्दै आउनु।
के कस्तो माहौल तपाईँलाई कस्तो फिल भइरहेछ?
राम्रो छ, राम्रो लागिरहेछ।
कस कसलाई भेट्नुभयो आज?
हामीले सबसे पहिला त विजय सुन्दास सरलाई भेट्यौँ, त्यहाँदेखि अब आफ्नै गाउँको साथीभाइहरूसँग हामी उठाएछौँ। हवस्, thank you.
कस्तो आएको छ मानिसहरू?
हामी आज लोले जिपीबाट लगभग 50 जना जति चाहिँ आएको छौँ, झरेको छौँ।
अच्छा, किन आउनुभयो त?
हामी त आज एउटा अब यो पिकनिकको उत्सव निमादाहरूसँग एउटा पार्टीको कार्यकर्ता अब 3-3.5 वर्षको अन्तराल बादमा सबै कार्यकर्ता घर आएको अनि विन्टरमा एउटा पिकनिक अनि सबैको भेटघाट कार्यक्रम त्यही नै हो आज।
अहिले 1 र 2 भन्ने कुन कुराहरू छ है, झन्डा पनि एउटै छ तर पार्टी पनि अब नाम एउटै तर 1 र 2 भन्ने छ।
हजुर हजुर।
त तपाईँहरूको जग्गातिर युवाहरूको अवस्था के कस्तो छ है? डेभलपमेन्ट विकासहरू कतिको पुग्यो?
अब यो पार्टीको अब 1 र 2 भन्ने कुरामा पार्टी त एउटै थियो, 2 त आफै आफ तिनीहरूको के अरे आफै आफ बनिएको 2 हो, कुनै जनताले चुनेको पार्टी 2 होइन। अनि खासै पार्टी त एक मात्रै हो, विमल गुरुङ अध्यक्ष मात्रै हो, टूको त केही अस्तित्व नै छैन। अब अध्यक्ष आफ्नो जग्गामा नहुँदाखेरि चोरेर अब चोर पाराले अब ब्याग दैलो खिड्कीबाट छिरेर चलाएको पार्टी मात्रै हो टू त। अब हामी सबैले युथहरू नै टूको पछाडि त छँदै छैन। अब कसैलाई कामको लालच टिचर दिन्छु, कसैलाई आइसिडिएस, कसैलाई पैसा फसाएर काममा सानो सानोमा पैसा फसाएर झन्डा बोकेर पछि पछि हिँड्दैछन्। तर एक्चुअली न युथ छन्, न बुद्धिजीवी छन्, न जनता कोही पनि टूको पछाडि त हाम्रो एरियामा त सायदै छैन।
तर कतिपय अब मिटिङमा चाहे 1 होस् चाहे 2को होस् है, त्यही युवा 1मा पनि देखिन्छ 2मा पनि देखिन्छ भन्ने कुराहरू पनि छ है। अब यो जग्गाबाट फल्नाबाट 2मा यतिजना आयो युवा हुन्छ है, आज तपाईँले भन्दैछ 2मा एउटा पनि छैन भन्नुहुँदैछ, तपाईँले कस्तो पाराले हेर्नुहुन्छ?
अब यसमा तपाईँको 2मा 1मा अब जनसभा साधारण कार्यकर्तालाई चाहिँ कसरी फसाएर लगिन्छ भन्दाखेरि एकको लागि त अब एकमा त विशेष भाडा पनि गरिएको हुँदैन, के पनि गरिएको हुँदैन, आफूले खोजेर कहाँ जनसभा हुँदैछ आफ्नो भाडा तिरेर एकट्ठा भएर जाउँ भनेर जाइन्छ। तर टूमा त्यो छैन, फल्ना दिन भ्याउँछस्, यस्तो यस्तो जनसभा छ तँलाई यति दिन्छु, बार्गेनिङ छ गाउँ बस्तीमा, मलाई 500 दियो भने जान्छु, कोही 400 500 200 100 हो, त्यसरी मात्रै टूमा एकट्ठा भइरहेको छ। तर वानमा भनेको त्यो भिन्नता छ।
भनेपछि आज पिकनिकमा पनि तपाईँहरू आफ्नै खुसीले नै आफ्नै खर्चमा आउनुभएको?
हामी आफ्नो खुसीले, हामीलाई कसैले इन्भाइट गरेर आएको होइन, यहाँ आज हाम्रो निमादा आउँदैछ भनेर चाहिँ हामी खुसीले भेटघाट कार्यक्रम हामी नै जाउँ सँगसँगै पिकनिक खाउँ भनेर एउटा भित्रैबाट खुसी भएर आएका हौँ।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा गोरानिमोमा आज पश्चिम डुवर्स अन्तर्गत पत्थरझोडा अनि तोरीबारी क्षेत्रका 35 जना युवाहरू आएर सामेल भएका छन्। गोरानिमो अध्यक्ष दावा पाखरिङको निवासमा आयोजित उक्त कार्यक्रममा पार्टी अध्यक्ष पाखरिङले पार्टीमा सामेल हुनेहरूलाई दलीय झण्डा प्रदान गरी पार्टीमा सामेल गराएको छ।
पराशर व्यासाय विष्णु अलिक पछाडि उमेश भाइ, अलिक पछाडिबाट। गोरानिमो पार्टीमा विशेष गरी डुवर्सबाट, पश्चिम डुवर्सबाट तोरीबारी अनि पत्थरजोडाबाट हाम्रा विशेष मेन मेन व्यक्तिहरू चाहिँ आज झन्डा ग्रहण गर्न आइपुग्नुभयो। विशेष गरी उहाँहरूलाई धन्यवाद छ। अनि मैले केही दिन अघि पनि आह्वान गरेको थिएँ कि डुवर्स चाहिँ गोजामोमो 1 र 2 मा मात्रै कुद्नु हुँदैन र 1 र 2 चाहिँ दुईटै बङ्गालपट्टि फर्केको छ र गोर्खाल्यान्ड माग्ने पार्टीहरूपट्टि पनि फर्किनुपर्छ भन्दाखेरि जुन चाहिँ आह्वान थियो त्यो आह्वानलाई बुझेर सम्झेर आज उहाँहरू आइदिनु भएकोमा चाहिँ म लाख लाख धन्यवाद दिन चाहन्छु। अनि डुवर्समा जति पनि शहीद भए ती वीर अनि वीराङ्गनाहरू जसले आफ्नो प्राणको आहुति दिए उहाँहरूलाई पनि म सम्झना गर्छु छातीभित्र अनि उहाँहरूलाई पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु अनि आश्वस्त पनि गराउन चाहन्छौँ। आउने दिनमा जुन चाहिँ पिपिएस हुन्छ त्यसमा हामी डुवर्सलाई निश्चय नै अन्तर्भुक्त गर्नेछौँ। अनि हाम्रो जुन चाहिँ कार्यक्रम हुन्छ गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको एउटै मात्रै टार्गेट छुट्टै राज्य गोर्खाल्यान्ड, त्यसबाहेक अरू हाम्रो कल्पना सपना जपना केही पनि छैन। हामी वान पोइन्ट प्रोग्राम लिएर अगाडि बढिरहेका छौँ र यसमा जनताहरू, आमा बाउ, दाजुभाइ दिदीबहिनीहरू कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, बिजनबारी, गोरुबथान, त्यसपछि गएर विभिन्न इलाकामा डुवर्स, सिलगढी, तराई जति पनि हुनुहुन्छ अनि विश्व भारतभरि अनि विश्वभरिका गोर्खाहरू जाग्ने समय आएको छ। आज सबैजना जागेर एउटा रिजनल पार्टी गोर्खाल्यान्ड राज्य निर्माण मोर्चालाई बलियो बनाएर लानु आवश्यक छ आज। किनभने जति पनि रिजनल पार्टीहरू बलियो भयो त्यति भारत सरकारलाई हामी प्रेसर दिन सक्छौँ, भारत सरकारलाई हामी भन्न सक्छौँ, भारत सरकारलाई हामी बार्गेनिङ गर्न सक्छौँ। तर रिजनल पार्टीहरूलाई स्ट्रङ बनाउनु भएन भने चाहिँ फेरि रिजनल पार्टीहरूको आवाज दबेर जान्छ। यसकारण आज सम्पूर्ण गोर्खे सन्तानलाई म धन्यवाद दिन चाहन्छु कि रिजनल पार्टीलाई जुन प्रकारले आज गोरानिमोलाई सपोर्ट चारैतिरबाट सपोर्ट भएर आउँदैछ, दार्जिलिङ खरसाङ पनि आउँदैछन् केही दिनपछि, यो टाइम मिलेको छैन, सायद भोलि पर्सिको दिन पनि धेरै भाइहरू आउँदैछन्, दुई चार गाडी मान्छेहरू आइरहेका छन्, कन्टिन्यू भोलि पनि आइरहेका छन् र यसरी नै लगातार मानिसहरू आइदिनु भएर गोरानिमोको झन्डा ग्रहण गर्नुभयो भने चाहिँ सायद हामी पनि खुसी हुन्छौँ। सायद झन्डा बनाउने अलिक व्यस्त भएर पुगेको छैन, झन्डा साह्रो परिरहेछ र पनि हामी त्यही भन्छौँ, भगवान्लाई पनि त्यही प्रार्थना गर्छौँ, गोरखनाथ भगवान्लाई, हे भगवान, हे गोरखनाथ, आशीर्वाद दिनुहोस्, गोर्खाले न्याय पाओस् भारतमा अनि गोर्खाको छुट्टै राज्य, हाम्रो गोर्खाको छुट्टै पहिचान भारतमा स्थापित गर्न सकौँ गोरानिमोको तर्फबाट भनेर भगवान्लाई पनि प्रार्थना गर्छौँ।